मान्य सदस्य खडक बहादुर।
सरकारवाला सरहरू र मिडियाकर्मी साथीहरू, खास गरी नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि हामी सरोकारवालाहरूसँग छलफलमा छौँ। त्यसकारण छलफलमा उठेका धेरै विषयहरू, गम्भीर विषयहरू उठेका छन्। ती विषयहरूमा हामी दफावार छलफलमा हामीले सबै चाहिँ सरोकारवाला, राष्ट्र बैंक, हामी चाहिँ अर्थ समिति, म यी कुरा गहनतापूर्वक गम्भीरतापूर्वक उठाउनेछु र त्यसमा चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नम्बर 1। दोस्रो कुरा, नेपाल राष्ट्र बैंक एउटा नियमनकारी बैंकहरूको पनि बैंक हो। थुप्रै समस्याहरू छन्, ती समस्याहरूलाई व्यवस्थित रूपमा समाधान गर्नका लागि यो ऐनको आवश्यकता, संशोधनको आवश्यकता भएको हो। त्यसकारण समय सापेक्ष अनुसारको यो चाहिँ राष्ट्र बैंक चाहिँ संशोधन ऐन हामी यो समितिबाट पास गरेर पठाउँछौँ। यहाँ चाहिँ धेरै समस्याहरू जस्तो कर्जा र ब्याजदर सम्बन्धीका समस्याहरू छन्, संरचनागत र प्रणालीगत सुधार चाहिँ आजको दिनमा गर्नु छ। त्यसै गरी एनपिए र वर्गीकरण चाहिँ का विषयमा हाम्रो यी थुप्रै कुराहरू छन्। त्यसकारणले मैले छोटकरीमा मात्रै भन्न खोजेको कुरा के हो भने आज स्पेसल तपाईँहरूको कुरा सुन्ने र हामीले ती विषयहरूमा गहनतापूर्वक छलफल गर्ने कुरा भएको हुनाले यी कुराहरूमा हामी अत्यन्तै मसिनोसँग माझिन्छौँ र सर्वसम्मतका साथ सकभर के कति हामी चाहिँ काम गर्न सक्छौँ यहाँ समितिबाट, यही कुरा राख्न चाहिँ प्रतिबद्धता समितिको तर्फबाट म आफ्नो तर्फबाट राख्न चाहन्छु। धन्यवाद।